छोटो समयमा नेपालको साङ्गीतिक क्षेत्रमा विक्रमको जुन योगदान छ त्यो अतुलनीय छ। धेरै सृजनशील मान्छे हो। आज हामी खोटाङ्गेले मात्र होइन, मुलुकले पनि एउटा सम्भावना बोकेको सृजनशील सङ्गीतकार कलाकारलाई गुमाएको छ। यो दुःखद हो र उहाँले जुन कालजयी सङ्गीतहरू सिर्जना गर्नुभएको छ र गीतहरू गाउनुभएको छ, त्यसले नेपाली जनताको हृदयको माझमा उहाँ सयौँ सयौँ वर्ष अमर रहनुहुनेछ भन्ने मैले महसुस गर्दछु।
अब यो त एकदमै तपाईँको दुःखद छ है। अब यसमा तपाईँको शब्दै छैन। अब यो दुर्घटना हुनुभन्दा अघिल्लो दिन भनौँ न, त्यही अघिल्लो दिन हामी सँगै सँगै झन्डै 1 घन्टा जस्तो बसेर धेरै कुराहरूमा यसो छलफल गरियो, बसेर विभिन्न कुराहरू गफहरू गरियो। अब अकस्मात तपाईँको त्यस रात यो दुर्घटना घटेछ। अनि बिहान लगभग 6 बजेको हाराहारीतिर हामीले सबैले समाचारहरू सुन्न पाइयो, हामीलाई सम्पर्कहरू गर्यो सम्पूर्ण साथीभाइहरूले। एकदमै दुःखद छ। अब के भन्ने ठाउँ यो शब्दै छैन। अब के अरे विक्रमको बारेमा अब धेरै व्याख्या गरिराख्न सक्ने अवस्था पनि छैन है, यस्तै छ। विक्रम त अब एकदमै मल्टी ट्यालेन्ट स्रष्टा हो। अब ऊ आफैमा पनि राम्रो गाउने गायक हो, साथै सङ्गीत त्यत्तिकै राम्रो तपाईँको सङ्गीत सिकेको एउटा विद्यार्थी, सङ्गीतको विद्यार्थी पनि हो। ऊ कम्पोजिसनको हिसाबले उसको त अब एकदमै होइन उच्च खालको सङ्गीत गर्ने एउटा सङ्गीतकार हो। लगायत अब त्यति मात्र होइन, गीत सङ्गीतभन्दा बाहेक एउटा चाहिँ भनौँ न तपाईँको मानवीय गुण भएको, एकदमै मानवीय गुणले भरपुर गुण भएको युवा पनि हो कि नागरिक मान्छे पनि हो। त्यसरी म बुझ्छु उसलाई।
बाट पनि पदाधिकारीज्यूहरू आउनुभएका हामीले खबर पाएका छौँ।
धेरै कुराहरू छ। अब हामी विशेष गरेर सामाजिक कार्यहरूमा कार्यक्रमहरूमा हिँड्दाखेरि भेटिरहेको देखिरहेको र योभन्दा पनि अझ उहाँ चाहिँ अब नेपाल आइडलको पहिलो विजेता भनेर पनि हाम्रो सबैले चिनिराखेको एउटा हाम्रो एकदमै प्रिय कलाकार भाइ हो, गायक सङ्गीतकार।
प्राज्ञ देवकुमार चौधरीज्यूको नेतृत्वमा आएका हामीले खबर पाएका छौँ। यो किराँत कोइल सोदेल टिमबाट पनि आउनुभएका हामीले खबर पाएका छौँ। विभिन्न सङ्घ संस्थाबाट आजको यो अन्तिम श्रद्धाञ्जली कार्यक्रममा विक्रम राईप्रति सहानुभूति प्रकट गरिदिनु हुनका लागि आइदिनु भएको छ।
अब मैले सम्झिनु पर्दाखेरि चाहिँ अब लास्ट इयर हामी सालपासी रिजम जाँदाखेरि हाम्रो यात्रा सँगसँगै भएको थियो र धेरै कुराहरू अब बाटोमा हिँड्दै गर्दाखेरिको अवस्थामा हाम्रो सेयरिङ भएको थियो, केयरिङ भएको थियो।
श्रद्धाञ्जली अर्पण गर्न आइदिनु भएको छ। परिवारजनप्रति सहानुभूति प्रकट गरिदिन आइदिनु भएको छ।
त्यो पछाडि पनि हामी काठमाडौँमा आइसकेपछि धेरै कार्यक्रमहरूमा दौली बौली कार्यक्रममा भेट्दाखेरि पनि हामी जहिले पनि भाइ जहीँ भए पनि एउटा बोलाउनु हुने र यो अब भन्नु हुने कि नहुने हो, भाइलाई चाहिँ मैले अलिकति आफ्नो केयर गर्नु चाहिँ जहिले पनि भनिरहेको हुन्थेँ।
सम्पूर्ण विभिन्न पेसा, विभिन्न क्षेत्रमा स्थापित व्यक्तित्वहरू हामीले देखिरहेका छौँ। आज हामीले सबैजनाको नाम यहाँबाट वाचन गर्न सक्दैनौँ, तर पनि यो दुःखद घडीमा तपाईँहरू आइदिनु भएको छ, हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ खोटाङ कलाकार समाज र हाम्रो सङ्गीतकार सङ्घ नेपालको यो विशेष व्यवस्थापनमा यो कार्यक्रम भइरहेको छ भने विभिन्न सङ्घ संस्थाहरूको यस कार्यक्रममा
उहाँले पनि एउटा रेस्पेक्टफुल्ली नाना भनेर गर्नुहुन्थ्यो। र हाम्रो लास्ट भेट भनेको चाहिँ हाम्रो डाक्टर सुमा राई नानाको बुवा बित्नु हुँदाखेरि नानाबाट कुरा भइसकेपछि मैले यसरी खबर गर्ने क्रममा एउटा भाइलाई मेसेन्जर मार्फत उहाँ कुरा गरेको थिएँ र उहाँले पनि सोधिहाल्नु भयो र उहाँ हामी सबैजना त्यो मलामीमा भेट भएको थियो।
सहकार्य भएको अवगत गराउन चाहन्छौँ। आदरणीय जनसमुदायहरू, म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो कार्यक्रमलाई हामीले सटिक बनाउनेछौँ।
हाम्रो अन्तिम भेट चाहिँ त्यहीँ भएको थियो। भाइसँग थोरै कुरा गऱ्यौँ, त्यहाँदेखि छुट्यौँ र एक्कासी यो जुन घटना घट्यो त्यो चाहिँ करिब करिब मैले 9 बजेतिर थाहा पाएँ।
हामीले 11 बजेदेखि 1 बजेसम्म यो कार्यक्रम सक्ने निधो गरेका छौँ, किनभने हामीले 1:30 देखि 2 बजेसम्म चाहिँ एयरपोर्ट पुर्याउनु नै छ।
त्योभन्दा अगाडि चाहिँ अब आफ्नै कार्यव्यस्तताले होला सायद आउँदाखेरि चाहिँ एकदमै स्तब्ध नङमासु नै गलिराखेको अवस्था अहिलेसम्म पनि।
हेलिकप्टर चार्टर गरेर हामीले विक्रम राईको गृह जिल्ला खोटाङै लगेर अन्त्येष्टि गर्ने कार्यक्रम रहेको हुँदा सबैले समयको चापलाई बुझिदिनु होला।
अब आज पनि आँटै गरेर म अब उहाँको मोडल हस्पिटलमा भयो, डेथ भयो भन्ने घोषणा भयो भन्ने कुरा सुनेँ।
जो जतिजनाले खादा लिएर आउनु भएको छैन, कृपया अप्ठ्यारो नमानिकन खादा लिन आउनु होला।
त्यसपछि टिचिङमा लाने कुरा पनि सुनेँ, तर म आँट नभएर नै जान सकिनँ, त्यसको लागि सरी भाइ।
यहाँ हामीसँग खादा थुप्रै छ, हामीले यहाँनिर खादा राखेका छौँ, लिन आउन सक्नुहुनेछ।
जे जस्तो भए पनि यो एकदमै अपूरणीय क्षति भएको छ परिवार, समाज लगायत एउटा राष्ट्र राज्यको लागि एउटा राम्रो कलाकार होइन स्रष्टा चाहिँ भनौँ न, म चाहिँ त्यसरी भाइ भए पनि उहाँहरूको यो एउटा ट्यालेन्ट योगदानलाई चाहिँ एकदमै कदर र सुन्दै आएको सबैजनालाई थाहा छ, यो मैले भनिराख्नै पर्दैन।
यहाँनिर हजुरहरू जतिजनाले खादा लिएर आउनु भएको छैन, अप्ठ्यारो नमानिकन आइदिनु होला। हामीले खोटाङ कलाकार समाजको तर्फबाट यसरी नै धेरैजनाले लिएर आउन बिर्सिनु होला, गाह्रो होला भनेर हामीले लिएर आएका छौँ।
आज उहाँको यो अन्तिम श्रद्धाञ्जली कार्यक्रम हुन भइराखेको छ।
अप्ठ्यारो नमानिकन यहाँनिर खादा लिन आइदिनु होला।
यहाँ आउँदाखेरि अब सबैजना कोही पनि खुसी त कोही पनि पक्कै पनि छैनौँ।
विक्रम राई पछिल्लो पुस्ताको एउटा उदयमान गायक सङ्गीतकार, विशेष त सङ्गीतमा अब्बल ठहरिँदै आउनुभएका सङ्गीतकार हुनुहुन्थ्यो।
मलाई अब यहाँले सोधिहाल्नुभयो कति अब गरे गरिनँ, फेरि पनि भाइलाई मैले चाहिँ जे जस्तो भए पनि यहाँको यो मृत आत्मा सुप्तुलुङमा बास होस्, यहाँको आत्मालाई शान्ति मिलोस्, यही म प्रार्थना गर्छु भाइको लागि।
गीत पनि उत्तिकै मिठो गाउने गायक हुनुहुन्थ्यो। उहाँको सङ्गीतमा नेपाली गीत सङ्गीतमा स्थापित प्रसिद्ध हाम्रा थुप्रै अग्रज र अनौठ कलाकारहरूले उहाँको सङ्गीतमा गीतहरू गाएर आफूलाई स्थापित गरिसक्नु भएको छ।
र यहाँको जति पनि सृजनाहरू छ सधैँ सधैँ अमर रहिरहनु, उहाँहरूलाई हामी सधैँ सधैँ आफ्नो साथमा पाइराखौँ। र यो सँगसँगै मलाई एउटा कुरा के जोड्न मन लाग्यो भने हाम्रो इचा ईश्वर चामलिङ राई सर युकेमा हुनुहुन्छ, उहाँ एकदमै
विक्रम राईलाई नचिने सायदै पछिल्लो पटक नेपाली गीत सङ्गीतमा कमै होला।
तर पनि आज जे जति यो धरतीमा जन्म लिएर कर्म गर्नका लागि उहाँले पाउनु भएको उमेर र समय थियो, त्यो उमेर र समयलाई उहाँले, हामीलाई लाग्छ यति उमेरमा उहाँले पाउनुभएको त्यो उपलब्धि, उहाँले गर्नुभएको then, उहाँले दिनुभएको नेपाली गीत सङ्गीतलाई दिनुभएको योगदान साँच्चै नै उदाहरणीय छ, अनुकरणीय छ, प्रशंसा योग्य छ।
उहाँको चाहिँ एकदमै आदरणीय दाइ हो, एकअर्काले मान्नुहुन्छ र उहाँको पनि स्ट्याटसहरू देखिरहेको छु, एकदमै भावविह्वल भएर उहाँले चाहिँ सायद हाम्रो फोनमा कुरा त भएको छैन, तर उहाँको जुन लेखाइहरूले चाहिँ उहाँ एकदमै भावविह्वल भइराख्नु भएको छ। सायद हेरिराख्नु भएको छ भने अब यस्तै रहेछ ईश्वर सर, मान्छेको जिन्दगी भने भोलि के हुन थाहा हुँदैन रहेछ। अब यहाँ पनि स्ट्रङ रहनु होला। जब उहाँको खबर सुन्ने बित्तिकै मैले झसङ्गै यहाँलाई नै सम्झेँ एकचोटि, किनभने यहाँहरूको एउटा इन्टिमेट र यहाँहरूको एउटा दाजुभाइको होइन नाता सम्बन्ध मैले एकदम झलझली हाम्रो गएको यात्रामा पनि देखेको थिएँ र यहाँहरूले जुन किसिमको एकअर्काको सम्मान माया, भाइले पनि सम्मान गर्ने तरिका, दाइले पनि माया गर्ने तरिकाहरू हामी एक आपसमा त्यही हदसम्म हामीलाई थाहा थियो, थाहा छ।
आदरणीय जनसमुदायहरू, विक्रम राईको परिवारलाई पर्न गएको यो गहिरो चोट आज समग्र नेपाली गीत सङ्गीतको क्षेत्रमा परेको छ। विक्रम राईले जुन उनले शुभचिन्तक आफन्तजन साथीभाइ इष्टमित्रलाई परेको हामीले अनुभूति गरेका छौँ। पक्कै पनि विक्रम राईलाई विदाई गर्दै गर्दाखेरि सबैको मन रोइरहेको छ।
र अब आज के गर्ने हामीले जीवन भनेको कुरा चाहिँ थाहा हुँदैन रहेछ भन्ने कुरा चाहिँ अब यो भाइको यो श्रद्धाञ्जली भइरहेको छ।
आदरणीय जनसमुदायहरू, हामीले
अब अरू धेरै त के कुरा भन्ने, धन्यवाद।
विक्रम राई को कुरा गर्दाखेरि मलाई धेरै कुराहरू हर्ट भइरहेछ। 67 साल ताका पहिलोचोटि विक्रम राई र मेरो काठमाडौँमै भेट भएको। मलाई उसको अभिभावकहरू दाजु जेठा र माइला केशव राई र अगम राईले मलाई हेलो सर, मैले तपाईँलाई हाम्रो भाइ पठाइदिँदैछु, ऊ एकदम सङ्गीत क्षेत्रमा एकदम रुचि राख्छ, एकदम रहर गर्छ, यसलाई गाइड गरिदिनु पऱ्यो, उसलाई कसरी हुन्छ बाटो देखाइदिनु पऱ्यो भनेर मलाई पहिलोचोटि भनेपछि मैले हुन्छ मलाई पठाइदिनु भनेर भनेँ। म त्यस ताका म गीत सङ्गीत क्षेत्रमा क्रियाशील थिएँ। जब मैले विक्रम राईलाई भेटेँ, भेटेपछि उसमा सङ्गीतप्रतिको यस्तो भोग, सङ्गीतप्रतिको यस्तो प्यासन होइन, यस्तो समर्पण देखेँ होइन। त्यो समर्पणको कारणले गर्दा उसले छोटो समयमा धेरै एउटा सिर्जनाहरू उत्कृष्ट अब्बल अब्बल सिर्जनाहरू गर्यो र धेरै सिर्जनाहरू प्रसिद्ध सिर्जना भयो, लोकप्रिय भयो र आफै पनि अब्बल गायक भएको कारणले गर्दाखेरि ऊ नेपालको पहिलो रियालिटी सो नेपाल आइडलको विजेता पनि हो र उसले सिर्जना गरेका दर्जनौँ सङ्गीतहरू सुप्रसिद्ध छन्, लोकप्रिय छन्।
हाम्रो गायक तथा सङ्गीतकार विक्रम राईको यो श्रद्धाञ्जली कार्यक्रममा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति निशा शर्माज्यू, त्यसै गरी उपकुलपति शम्भु राईज्यू, सदस्य सचिव सुषमा महराज्यू र सम्पूर्ण प्राज्ञज्यूहरूलाई पनि हामीले देखिरहेका छौँ।
त्यस कारणले गर्दाखेरि उसको बारेमा मैले भनिरहनु भन्दाखेरि उसको सिर्जनाहरू कृतिहरू नै धेरै काफी छ।
विभिन्न पेसा विभिन्न व्यवसायमा आबद्ध भई नाम कमाउनु भएका व्यक्तित्वहरू देखिरहेका छौँ।
उसलाई प्रमाणित गर्ने कुराहरूमा ऊ आफूलाई त्यो सिर्जनाहरूबाट प्रमाणित गरिसकेका छ।
सबैजनाका नाम हामीले उच्चारण गर्न नसकौँला। आजको यस दुःखद कार्यक्रममा जो जतिजना उपस्थित हुनुभयो, सङ्घ संस्थाहरूबाट पाल्नुहुने पदाधिकारीज्यूहरू सम्पूर्णलाई हामी खोटाङ कलाकार समाजको तर्फबाट र सङ्गीतकार सङ्घ नेपालको यो संयुक्त व्यवस्थापनमा र विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा भइरहेको कार्यक्रममा हामी धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ।
त्यो भएर मैले विक्रम राईको बारेमा भन्नुपर्दाखेरि उस एउटा नेपाल सिङ्गो राष्ट्रले यस्तो प्रतिभा गुमायो जुन उसको सिर्जनाहरू भोलि सम्पदाको रूपमा रहलान्। यद्यपि उसबाट हामीले धेरै अपेक्षा गरेका थियौँ, धेरै भरोसा राखेका थियौँ, अझ धेरै यो राज्यको लागि, यो देशको निम्ति उसले धेरै सिर्जनाहरू दिएर जान सक्थ्यो। तर दुःखद कुरा जुन यो अकल्पनीय घटना घट्यो, यसबाट साह्रै म पनि मर्माहत छु।
धन्यवाद। आज हामी अत्यन्तै दुःखको घडीमा छौँ। हामीले एक खोटाङ जिल्लामा जन्मेर खोटाङ जिल्लाका नमुना चर्चित गायक तथा सङ्गीतकार, पहिलो नेपाल आइडल विजेता, हाम्रा केही दिन अगाडि मात्रै अमर स्रष्टा हुनुभएको छ विक्रम राई, उहाँको श्रद्धाञ्जली सभा कार्यक्रममा उपस्थित भइरहेका छौँ र उहाँको श्रद्धाञ्जली सभा कार्यक्रमलाई विभिन्न तीर्थ परिचित सङ्घ संस्थाहरूले श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ।
आज सिङ्गो उसका शुभचिन्तक आफन्त परिवारजनहरू मर्माहित भएका छन् र सिङ्गो सङ्गीत उद्योगले, सिङ्गो राष्ट्रले प्रतिभा गुमाएको छ र यो राष्ट्रको लागि ठुलो क्षति हो यो मेरो बुझाइमा। र सबैको मैले भर्सनहरू बुझिरहेको छु, सुनिरहेको छु। यो राज्यको सम्पत्ति जे जति उसले गरेर गएको छ त्यो भोलि सम्पदाको रूपमा रहनेछन्, अमरत्व प्राप्त गर्नेछन्।
यसैमा अमेरिकाको विभिन्न स्टेटमा
त्यो सिर्जना र कृत्य लिएर ऊ आफू आज अमर भएर गएको छ। मैले विक्रम राईलाई अहिले मृत देखिरहेको छुइनँ, मरिरहेको होइन त्यहाँ, ऊ
आफ्ना हक हितका लागि अगाडि बढिरहेका सङ्घ संस्था United Kirat Rai Organisation of अमेरिकाका सम्पूर्ण च्याप्टरलाई नेतृत्व गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण भएको छ।
मरेर पनि बाँचिरहेको छ। किनभने सर्जकहरू, स्रष्टा सर्जकहरू कहिले पनि मर्दैन, उनीहरू आफ्नो सिर्जना कृति मार्फत अमरत्व प्राप्त गर्छन्।
उहाँको श्रद्धाञ्जली म यहाँ पढेर सुनाउन चाहन्छु।
त्यही कारण ऊ आज मरेको होइन, उसको पार्थिव शरीर, उसको भौतिक शरीर मात्र नभएको, तर उसले अमरत्व प्राप्त गरेको छ।
एक निमेषको जीवन कुनै पनि बेला विश्राम लिन सक्छ भन्ने सत्यको बोध हुँदाहुँदै पनि
यस घडीमा म आफू एकदमै के भन्न चाहन्छु भने यो राज्यले जति स्रष्टा सर्जकहरूको निम्ति म यहीसँग प्रसङ्ग जोड्दै स्रष्टा सर्जकहरू प्रतिभाहरूलाई राज्यले जसरी संरक्षण गर्नुपर्ने थियो, जसरी राज्यकोले
ऊर्जावान प्रहरमै सृजनशीलताको बेजोड उडान भरिरहेको बेला आकस्मिक अवतरण भयो भने सबैको खातिर र विस्मतको सुस्केरा बन्दो रहेछ।
यस्ता स्रष्टा सर्जकको बौद्धिक सम्पत्तिको सुरक्षा गर्नुपर्ने थियो र उनीहरूको सम्मान गर्नुपर्ने थियो, राज्यले पर्याप्त ध्यान दिन सकेको छैन।
नेपाली गीत सङ्गीतको आकाशमा चम्किलो नक्षत्र बन्दै उदाइरहनुभएका गायक, सङ्गीतकार, सर्जक तथा रियालिटी सो नेपाल आइडलको पहिलो विजेता कलाकार विक्रम राईको 31 वर्षको अल्पायुमै भएको अकस्मात देहावासको दुःखद खबरले हामी United Kirat Rai Organization of America परिवार मर्माहत भएका छौँ।
यदि यस्तो भइरहेको खण्डमा सम्पूर्ण स्रष्टा सर्जकहरूले आफ्नो सुनिश्चित भविष्य खोज्ने थियो होला, त्यस कारणले गर्दा अकालमा मृत्यु हुने अवस्थाहरू पनि नहुन सक्थ्यो। यो कारणले गर्दा यसमा कतिपय कुराहरू यसमा पीडा छ, दुःख छ, यसलाई मैले सबै व्यक्त म गर्न सक्दिनँ। मैले आफैले फिल गरिरहेको छु। म आफै गीत सङ्गीत क्षेत्रमा 30-35 वर्षदेखि क्रियाशील छु र विक्रम राईले एउटा मसँग पारिवारिक रूपमा, भूगोलको रूपमा, भावनाको रूपमा, संस्थागत रूपमा सबै ढङ्गले जोडिएको व्यक्ति,
खोटाङले माटोले जन्माएको उनैको प्रतिभावान स्रष्टाहरूमध्ये पनि थुप्रै सुखद सम्भावनाहरू बोकेको एक प्रतिभाशाली युवा सृजकलाई अल्पायुमै गुमाउनुको पीडा शब्दमा व्यक्त गर्नु निकै गाह्रो हुँदो रहेछ।
जसलाई मैले आजसम्म विक्रम राईको नाममा एउटा स्ट्याटस पनि मैले लेख्न सकेको छैन। मेरो हात कामिरहेको छ कि मैले के भने मेरो दिमागले सही ढङ्गले के लेख्नुपर्छ भने मैले भन्न सकिरहेको छैन, किनभने उसको लागि लेख्ने मैले उपयुक्त शब्द नै मैले भेटिरहेको छैन।
स्वर्गीय कलाकार विक्रम राईलाई खोटाङको वाङ्मय, कला र सङ्गीतले सधैँ सम्झिरहनेछ।
त म आफू गीतकार हो, तर आज म गीत लेख्न हिजो जसरी सक्थेँ, तर आज उसको निम्ति मैले दुई शब्द लेख्ने मसँग आँट
जीवन कति लामो बाँचियो भन्ने भन्दा पनि कतिको अर्थपूर्ण रह्यो भन्ने कुराले महत्त्व राख्दो रहेछ।
आइरहेको छैन। त्यो हुँदाखेरि यसलाई मैले जसरी फिल गरेको छु।
कलाकार विक्रम राईको रूपमा तपाईँको आफ्नो छोटो जीवन कालमै सिर्जना गर्नुभएको सङ्गीत मार्फत हामीमा अनन्त कालसम्म बाँचिरहनु हुने नै छ।
र अब भोलिका दिनमा अब आज रहेन, आजदेखि रहेन विक्रम राई। अब उसको अनन्त यात्रा जुन अलग बाटो हो, त्यो यात्रा सुखद रहोस्।
अहिलेका लागि पञ्चतत्त्वमा विलीन तपाईँको यो पार्थिव शरीरलाई भावपूर्ण श्रद्धाञ्जली अनि सुप्तलुङमा प्रवेश गरेको आत्माको चिर शान्तिको कामना गर्दै सम्पूर्ण शोक सन्तप्त परिवारमा हार्दिक समवेदना।
उसको सिर्जना अमरले अमरत्व प्राप्त गरिसकेको छ र विक्रम तिमी जहाँ रहे पनि हामी बिचै छौ।
विक्रम राई एउटा खोटाङको त्यसपछि पनि रावाखोला साइडको माटोले जन्माएको एउटा अमर स्रष्टाको रूपमा म लिन चाहन्छु। एउटा जति पनि छोटो समय उहाँले जिउनुभयो, छोटो समयमा अत्याधिक धेरै महत्त्वपूर्ण गीत सङ्गीतहरू नेपाली गीत सङ्गीतको फाँटमा उहाँले छोडेर जानुभएको छ। मानिस कुनै न कुनै दिन जानै पर्छ, विभिन्न तरिकाले मानिसको अन्त्य निश्चित छ। तथापि उहाँले यो उमेरमा एउटा अल्पायुमै उहाँको निधनले नेपाली गीत सङ्गीतलाई ठुलो क्षति भएको छ। यद्यपि अब यसको उहाँको यो पार्थिव जीवन फेरि फर्केर नआए पनि उहाँले सिर्जना गरेका सृजनाहरू सधैँभर अमर रहनेछन्। छोटो समयमा पनि उहाँले एउटा अमर कृति छोडेर नेपाली माटोलाई जानुभएको छ। उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली समेत व्यक्त गर्न चाहन्छु।